आयो नि, कतिजनालाई स्वागत छ होइन। म चाहिँ आज एक्जामको लास्ट डे हो क्या। दुईवटा डट पनि तिम्रो आधा आधा छैन सकेको, एउटा त झन् बटन पनि छैन कि। जाँदैछु, 10:30 बजिसक्यो, हाम्रो चाहिँ 12 बजी गर्छ, अनि 1 घन्टा त अलिक टाइम लाग्छ नि त, गाह्रो छ कि। टक्क लगाएर हिँड्दैछु, जाँदैछु साथीहरू। साथीहरू आइसकेर कति छिटो जान्छ आज भोलि त साथीहरू पनि, अनि त्यही भएर अब खाना पनि कति खान मन लाग्यो नि, केही खाएको छैन। कस्तो हुने एक्जाम नै थाहा छैन। सो होप अब हेरौँ, राम्रो त राम्रो होस् भन्ने हुन्छ, पढायो भए राम्रो होला जस्तो अब आज। अझ हाम्रो लास्ट डे है, मैले फाइनल एक्जाम चाहिँ सक्यो हाम्रो चाहिँ। म त हतार हतार हुन्छ सधैँ है, काममा जानुपर्ने हुन्छ, सो त्यही भएर म चाहिँ निस्किसकेँ। सो सक्यो साथीहरू, भरा अब सिद्धिरत्ननाथ क्याम्पस पनि अब फाइनल भयो है। डटपिनले यस्तो लोकेट साथीहरूसँग चाहिँ भेट हुनु भएन, हल्का मात्रै भयो। That's it. मेरो सिद्धिरत्ननाथ अर्को गाडीहरू आउँछ, हामी त आफ्नो लोकल गाडीमा जाने हो। टक्क लगाएर को कसलाई भेट्छु मैले थाहा छैन। अब सबै साथीहरूसँग जाने चाहिँ माहौलै मिल्दैन कि, छिटो छिटो गएर चाहिँ काममा जाने गर्ने भएको भएर चाहिँ म फर्स्ट निस्किहालेँ होइन। पनि के गर्नु है, अब इक्जाम राम्रो भएको अलिक कफ सफ गरौँ, आफूले गरे भयो, यो जाने त्यो जाने भन्नु है, अलिअलि सार्ने हो, देखाइदिन्छु। तर कोइन्सिडेन्ट भन्नु है के भन्नु, पहिले हामी 11-12 पढेको साथी पढ्नु थियो है, अनि अनएक्सपेक्टेड थियो आज चाहिँ। बट अलि शान्त साह्रो साह्रो मिस्टेक भयो भन्नु नि, खेल्छ हुन्छ होला आउँदैन, कति रिस लाग्छ थाहा छैन। सक्यो जति लागे पनि अब ब्याचलर ब्याग पनि राख्नु। अनेस्टली अब अस्तिको फाइनान्सै बिग्रियो लास्टै पास पनि हुने होइन, त्यो सबैभन्दा सजिलो आएको थियो अरे। सार्न नपाएपछि हामी त्यस्तै हो, आफूले गर्नु सक्छ। कस्तो टाउको दुखाएको छ, मैले खाना नखाएर हो नि त, अनि यसो भमिट होला होला जस्तो भयो कि, कस्तो जाने हो। सबै साथीहरू त्यो उम्किरहेको थिए, बसिरहेको थिए, उनीहरूको लिएर आएपछि आज एकदम आफ्नो चाहिँ काम भन्ने पनि छ। सो टाइममा पुग्नु पर्यो, त्यही भएर गाह्रो छ साथीहरू। अरू अरूको गाडी बुकिङ गरेर राख्दैन, हामी त स्टुडेन्टहरू पनि कम छौँ नि त हामी त। हजुर, कति बज्यो भनेपछि अहिले 3 बजेर 15 मिनट भयो। हजुर। हो। चाहिँ मलाई के छुट्या जस्तो लागिरहेको कि अनेस्टली नै, के छुट्या छ, के रह्या जस्तो त्यो फिल आइरह। के गर्नु, के गर्नु, जुन गाडी खाली छ त्यही गाडीमा जाने है म त। तर आज अघि पानी पऱ्यो नि त होइन, अरू त के लिएको छैन नि। अर्को चाहिँ मैले ब्याग लिएको थिएँ होइन, आज लिएन कि, त्यही भएर चाहिँ, त्यही भएर त्यस्तो हो, त्यस्तो हो। पानी पर्न बेर छैन अहिले पनि फेरि सायद। एउटा चक्लेट किन्नुपर्छ कि क्या पाँचको जस्तो लागिरहेको, किनकि चक्लेट बिना अब सक्यो है। पद्मोदय क्याम्पसमा पढ्छु भन्ने दिन पनि गए जस्तो लाग्छ कि। ब्यागको त कति धेरै छ होइन दिनुपर्ने, तैपनि अब छ है भन्ने त्यो एउटा मोमेन्ट हुन्थ्यो। त्यो मोमेन्ट चाहिँ फाइनली सकियो। अब किताब बुझाउनु जानुपर्ने होला भोलि त खाली छैन होला ड्युटी, भोलि छैन, पर्सि र शनि शुक्रबार जान्छु होला म चाहिँ। भोलि ड्युटी छ नि त। किताब ल्याएको मात्रै भयो एउटा नपरेर। त्यो गाडी रोकेर के गर्नु, लास्टै प्यास होला आज। यस्तो मलाई भमिट हुन लाग्यो, खाना नखाए यस्तो हुन्छ भन न। हेर त्यो एउटा 5को चक्लेट किनौँ जानुपर्छ।
खाने खाने। आन्टी, 5 रुपियाँ चक्लेट छ कि नै? को हुनुहुन्छ?
5 रुपियाँ ललिपप छ, यो छ।
दिनु न मलाई।
दिदी?
अँ।
यो 10 रुपियाँ पर्छ यो।
अँ, त्यो दिनु, ए दिनु। 5 वटा आउँछ यो? ललिपप ए?
ललिपप पनि 5 रुपियाँ एउटा आउँछ, यो 10 रुपियाँ एउटा।
खै यो नि चक्लेट। यही दिनु। ललिपप।
10 रुपियाँ।
10 रुपियाँ हो? 5को भन, यो दिनु।
एउटा?
हजुर। यस्तो छ त। अरे भयो। डस्टबिन छैन क्या नि? डस्टबिन फोहोर हालिहाल्ने भने। बुझ्नु होला कि कहाँ फ्याँक्नु। कता जाने गाडी रोक्यो? यस्तो बस्नु चढ्दाखेरि के हुनु होइन? पर्सनल बसमा चाहिँ, पर्सनल भन्छ, पब्लिक बसमा चाहिँ अर्को हुन्छ भने। हाम्रो गार्ड पर्या म्याम हुनुहुन्छ क्या, यो लेफ्ट साइडतिरको आजलाई। फुल प्याक छ होला क्या। आइपुग्न लाग्यो होइन, पानी पनि पर्न थाल्यो क्या यतातिर चाहिँ। अहिले चाहिँ अगाडि चाहिँ हाम्रो उता परेको थियो होइन, नारायणपुरतिर। गोराइतिर चाहिँ अहिले पर्न थाल्यो। थोरै छ बाँकी जान चाहिँ। सो, पानी पऱ्यो, मजाले सुत्नुपर्ने ठाउँमा, आराम गर्नुपर्ने ठाउँमा। के गर्नु? अब 1 घन्टा छ है, जाँदा जाँदै 10 मिनट हुन्छ, 50 मिनट हुन्छ बाँकी। नास्ता बनाएर हतार हतार खाएर हिँडिहाल्नुपर्छ। सो, यस्तो मिठो हावापानी पऱ्यो। राम, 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 राम। फेरि झर्क्यो भने यस्तो बौला तालले झर्किन्छ क्या, सुस्ता सुस्ता आयो नि त हुनु नि, 5 मिनट पनि लाग्दैन फेरि, लाग्ने फेरि। यहीँ नजिकै हो नि त। तर फेरि पानी परेर छाता ल्याएन नि त मैले अहिले। त्यही भएर।
पानी परेको के राम्रो होइन?
यहाँ अङ्कल। पानी परेर राम्रो भयो नि। अनि त्यही भएर चाहिँ त्यस्तो रमाइलो छ टिमुर बगालहरू। के भन्नु, क्यामेरा देखिहाल्ने चाहिँ। छिटो म लास्टै ढिलो हिँड्नु पर्छ के रे। अरू प्लेन कति ढिलो हिँड्छ तिमी त भन्दा नि। होइन, मेरो क्यामेरा, मोबाइल, प्लिज नबिग्रियोस्। हेर हेर, म रुझिसकेँ, रुझिसकेँ। ल, यति बनाउने साथीहरू, योभन्दा धेरै बनायो भने मोबाइल जाला क्या। डर लाग्न थाल्छ, ठेस लाग्यो। चौचौ लगेर जाने भनिरहेको छु। अनि के गर्नु? यस्तै यस्तै छ, बोक्न फेरि पैसा छैन। होइन, त्यही भएर